नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सुनसरीको कप्तानगञ्ज घटनालाई लिएर मधेसका जनकपुर, सिराहा, पर्सा लगायतका अन्य जिल्लाहरूमा प्रदर्शन चर्क्यो। सिराहाको गोलबजारमा भएको प्रदर्शनमा नियन्त्रण लिने क्रममा गोली लागेर एकजनाको मृत्यु, अर्का एकजना घाइते। समग्र शान्ति सुव्यवस्थालाई सामान्यकरण गर्नका लागि सहयोग पुर्याउन स्थानीय प्रशासनको सबै पक्षसँग आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेद्वारा मध्य प्रदेशबाट निर्वाचित पार्टीका सांसदहरूसँग छलफल। सुनसरी घटनामा मृतकको परिवारले पाउनुपर्ने सान्त्वना, क्षतिपूर्ति जस्ता विषयमा राज्यको सक्रियता र तदारुकतामा कमजोरी देखिएको सत्तापक्षीय राजसपाकै सांसद मनिष झाको स्वीकारोक्ति। मधेसका विभिन्न स्थानमा देखिएको घटनाको संकेत राम्रो नदेखिएको टिप्पणी। ठूला ठूला अप्ठ्यारा परिस्थितिहरूलाई निकासा दिने हैसियत क्षमता राख्ने नेताहरूको पंक्ति रहेकाले अनुभव लिनका लागि कन्जुसाई नगर्न सरकारलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुझाव। संवाद गर्न प्रधानमन्त्रीलाई आफ्नै अहंकारले रोकेको हो कि भन्दै प्रतिप्रश्न। बोलबम धार्मिक यात्राका क्रममा भएको विवादले साम्प्रदायिक रूप लिन सक्ने भन्दै चिन्ता व्यक्त। सरकारका पछिल्ला काम कारबाहीहरू निरङ्कुशतिर उन्मुख भएको हो कि भन्ने आशंका उत्पन्न भएको टिप्पणी। सुनसरीको कप्तानगञ्जमा भएको सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको भनाई। शान्ति, सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्ण रूपमा असफल भएको नेकपा एमालेको ठहर। यस घटनापछि प्रधानमन्त्री र गृहमन्त्री मौन रहेको भन्दै कडा आलोचना। मुलुकमा दुखद घटना घट्दा पनि राज्य अभिभावकको जिम्मेवारीबाट भाग्न खोजेको नेपाली कम्युनिस्ट पार्टी नेकपाको आरोप। कसैको उक्साहट, अफवाह र घृणाको राजनीतिले सामाजिक सद्भाव भत्काउन नसक्ने भन्दै सम्पूर्ण नेपालीलाई सहिष्णुता र शान्तिको पक्षमा एकजुट हुन पनि आह्वान। सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई कायम गर्न प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने राष्ट्रिय सुरक्षा परिषद बैठकको निर्णय। विपद प्रतिकारका लागि सम्बन्धित निकायहरूका बीचमा समन्वय गरी समयमा नै खोज, उद्धार र राहतका कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिने। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी सेनाले इरानको केसमा टापुमा भीषण आक्रमण गर्यो। पाकिस्तान प्रशासित कश्मीरमा क्षेत्रीय चुनावका क्रममा घातक झडपमा 30 भन्दा बढी व्यक्तिको मृत्यु। हतियारधारी र भारत समर्थित लडाकुहरू कश्मीरी प्रदर्शनकारीहरूमा सामेल भएको आरोप। र खेल समाचारमा नेपाली राष्ट्रिय टोलीका सेन्ट्रल ब्याक अनन्त तामाङले बङ्गलादेशको शीर्ष डिभिजन लिग खेल्ने। अनन्तलाई फर्सिट एएफसीले अनुबन्ध गर्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको विरुद्धमा मधेसका विभिन्न जिल्लामा प्रदर्शन। सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जनकपुर धाम र सिराहाका केही स्थानमा कर्फ्यू आदेश जारी। सिराहाको गोलबजारमा गोली लागेर एक प्रदर्शनकारीको मृत्यु। देशमा शान्ति, सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्ण रूपमा असफल भएको विपक्षी दलको आरोप। सुनसरी घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने माग। अहंकार नराखी पुराना नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई प्रचण्डको सुझाव। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरोकारवाला बीचको समन्वयलाई थप प्रभावकारी बनाउने राष्ट्रिय सुरक्षा परिषदको निर्णय। भविष्यमा यस्ता घटना दोहोरिन नदिन थप संवेदनशील हुन सुरक्षा निकायलाई निर्देशन। लगातार 13औं दिनसम्म आक्रमण गरेर रोकिएको इरान विरुद्धको अमेरिकी आक्रमण पुनः सुरु। आक्रमणका कारण केही समय टापुमा 2 वर्षीय एक बालिका सहित 3 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीका सेन्ट्रल ब्याक अनन्त तामाङले बंगलादेशको शीर्ष डिभिजनको लिग खेल्ने फर्सिट एफसीद्वारा अनन्तलाई अनुबन्ध।
सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय सुरक्षा परिषदले सामाजिक सद्भाव र राष्ट्रियताको भावनालाई कायम गर्न प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बिहिबार बसेको सुरक्षा परिषदको 43औं बैठकले सुनसरीमा भएको घटनाको समीक्षा गर्दै आगामी दिनमा यस्ता घटना घट्न नदिनका लागि सबै सुरक्षा निकाय तथा प्रदेश सरकार, स्थानीय तह र अन्य सरोकारवाला निकायहरूको समन्वयमा सामाजिक सद्भाव र राष्ट्रियताको भावनालाई कायम गर्दै प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय भएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थिति तथा समसामयिक घटनाहरूको गम्भीर विश्लेषण र समीक्षा गरिएको उहाँले बताउनुभयो।
राष्ट्रिय सुरक्षा परिषद सचिवालयको सदस्य सचिव। आज सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको 41औं बैठक सम्पन्न भएको छ। यस बैठकले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थितिको बारेमा विश्लेषण गर्दै समीक्षा गर्यो र देशका घटनाहरू सन्दर्भमा पनि विश्लेषण समीक्षा गरेको छ। र यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेर्दा यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकार निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकार निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ। र सँगसँगै यो विपदको समय पनि भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीको निर्देशनबाट विपद प्रतिकार्यको लागि विगतमा नभएका कुराहरू समयमै खोज, उद्धार, राहतका कुराहरू सम्पन्न गरेर नागरिकलाई सेवा सुविधा दिने सन्दर्भमा निर्णय भएको छ।
साथै विपद प्रतिकार्यका लागि सम्बन्धित निकायहरूका बीचमा समन्वय गरी समयमा नै खोज, उद्धार र राहतका कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको सदस्य सचिव शर्माले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमा नै कंग्रेसका प्रमुख सचेतक बासना थापाले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र यसको निष्पक्ष तथा विश्वसनीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले यस घटनापछि प्रधानमन्त्री र गृहमन्त्री मौन रहेको भन्दै कडा आलोचना गर्नुभयो। प्रमुख सचेतक थापाले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनमा सीमा सम्बन्धी राख्नुभएको विवादको जवाब खोज्दा खोज्दै यो हरेक दिन हाँसोको विषय कहिलेसम्म हो सभामुख महोदय? त्योभन्दा नि त्यस्तै एउटा गम्भीर विषय म आज उठाउन चाहन्छु। म आज अत्यन्तै दुखित र चिन्तित गम्भीर जिम्मेवारीको भावका साथ यो सदनमा ध्यान सुनसरीको कप्तानगञ्जमा भएको दुःखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल विविधताभित्रको एकता हाम्रो राष्ट्रिय शक्ति हो। कुनै पनि बहानामा साम्प्रदायिक विदेश फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण हो। यस्तो घटनालाई कुनै पनि कोणबाट सामान्य रूपमा लिन सकिँदैन। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाब सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ। सभामुख महोदय, जब प्रहरीको गोली लागेर ती नागरिकको मृत्यु र दर्जनौं नागरिक घाइते भएको समाचार सुने, त्यति बेलादेखि मलाई तत्कालीन काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस स्मरण भइरहेको छ। तेरो डट डटहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएनन्। न नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। यति कुरा बुझ्नेलाई इसारै काफी छ। सभामुख महोदय, मैले यो स्मरण गरेको हुँ सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेलाको भावना र आजको व्यवहारको। आज पद बदलिएर मन बदलियो कि व्यवहार? सभामुख महोदय, सन्तानको मृत्युको पीडा त हरेक आमाको लागि एउटै होइन र कि शक्ति र पदले पीडाको वर्गीकरण गर्छ र? आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौं युवालाई गोली लागेर एउटा परिवारले आफ्नो छोरा गुमाएको छ। एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ। तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुर्जिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ।
त्यो सन्देशले नागरिकमा भरोसा होइन, अन्यल र असुरक्षा बढाउँछ। जब राज्य आफ्नै नागरिकको मृत्युमा मौन बस्छ, त्यसले न्यायप्रतिको विश्वास कमजोर बनाउँछ र राज्यप्रतिको भरोसा पनि कमजोर बनाउँछ। सरकारको पहिलो दायित्व नागरिकको जीवनको रक्षा गर्नु हो र त्यो दायित्वबाट सरकारले कुनै पनि अवस्थामा विमुख हुन मिल्दैन। अन्त्यमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी पहिचानको सबैभन्दा ठुलो आधार नेपालीत्व, सहअस्तित्व र भाइचारा हो। कसैको उत्साह र अफवाह र घृणाको राजनीतिले हाम्रो समाज सामाजिक एकता भत्काउन सक्दैन। नेपाली समाजको शक्ति सद्भाव र विभाजन होइन, हाम्रो भविष्य सहनशीलतामा छ, हिंसामा होइन। त्यसैले सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपाल र नेपालीको रक्षा गर्ने सबै एकजुट बनौँ। धन्यवाद।
कसैको उक्साहट, अफवाह र घृणाको राजनीतिले सामाजिक सद्भाव भत्काउन नसक्ने भन्दै उहाँले सम्पूर्ण नेपालीलाई सहिष्णुता र शान्तिको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। सांसदहरूले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सरकार गम्भीर नदेखिएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा उनीहरूले कप्तानगञ्जमा भएको घटनामा प्रधानमन्त्री र गृहमन्त्री मौन बसेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले सरकारले सुनसरी घटनाको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा दुखद घटना घट्दा पनि राज्य अभिभावकको जिम्मेवारीबाट भाग्न खोजेको आरोप लगाउनुभयो। उक्त घटनाका विषयमा सरकारले तत्काल सदनमा जानकारी गराउनु पर्ने उहाँले माग गर्नुभयो।
सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले मुलुकमा सङ्कट आउँदा सरकारको भूमिका प्रभावकारी नदेखिएको बताउनुभयो। दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर भन्न नपाइने भन्दै उहाँले सरकार अन्धकारबाट निस्किनु पर्ने धारणा राख्नुभयो। उहाँले सरकार बेखबर भयो भन्दैमा अरू मूर्ख हुन नहुने उल्लेख गर्दै सबै नेपालीलाई संयमित भएर अगाडि बढ्न आग्रह गर्नुभयो।
सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय। न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू सबैजना तपाईँको पार्टीहरू दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी रहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भने चाहिँ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठहराइ हुन्छ।
त्यस्तै राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले कप्तानगञ्जमा भएको घटनाको छानबिन गर्न माग गर्नुभयो। प्रधानमन्त्रीले फेसबुक मार्फत गोली प्रहरीबाट चलेको स्वीकार गरेको भन्दै उहाँले कसको आदेशबाट गोली चलेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्नुपर्ने उल्लेख गर्नुभयो।
सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ, तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खुपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।
त्यस्तै अन्य सांसदहरूले पनि सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। नेकपा एमाले शान्ति, सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सुनसरीको घटनामा राज्यले शान्ति, सुरक्षा र सद्भाव कायम गर्न पूर्ण रूपमा असफल भएको भन्दै संवाद र विश्वासको सट्टा राज्य आफैले त्रास सृजना गरी सुनसरी लगायतका क्षेत्रमा घटनालाई थप उत्तेजित बनाएको आरोप लगाउनु भएको हो। उहाँले देशमा दङ्गा र अशान्ति भइरहँदा प्रधानमन्त्री बेखबर भएको भन्दै आलोचना गर्नुभयो। प्रधानमन्त्रीले पद सिंहदरबार सजाउनका लागि मात्र नभई सङ्कटको बेला जनताको बीचमा गएर नेतृत्व लिन र संवाद गर्नका लागि भएको उहाँले बताउनुभयो। अर्यालले काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिले सुनसरीमा गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, थुनामा बस्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। उक्त घटनाको नैतिक जिम्मेवारी लिनका निम्ति सरकार तयार हुनुपर्ने उहाँको भनाइ छ।
दुखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ।
दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसको प्रतिफल नोक्सानदायी हुनेछ। त्यसैले यो बेला सबैले संयमता अपनाई शान्ति कायम गर्ने, सद्भाव कायम गर्ने अभियानमा हामी सबै जुट्नको निम्ति म सबै पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा वास्तवमा हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, कुनै आग्रह पूर्वाग्रहमा प्रेरित भएर हामी कुरा गर्न पनि गइरहेका छैनौँ। यस्ता दुःखद घटनाबाट हामीलाई दुःख लागिरहेको छ, दुःख प्रकट गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो। हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ। मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंह दरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बिचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ। मुलुकलाई सुदृढ बनाउनको निम्ति, जनताको सुरक्षाको निम्ति आज हामीले सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा हामी सामेल हुन तयार छौँ।
उहाँले मुलुकलाई सुदृढ बनाउन र जनताको सुरक्षाको निम्ति सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा सामेल हुन आफूहरू तयार रहेको धारणा राख्नुभयो। साथै उहाँले उत्तेजना, आवेग र प्रतिशोधले नोक्सान मात्रै पुर्याउने भएकाले सम्पूर्ण आम नागरिक, स्थानीयवासी र धार्मिक तथा सामाजिक अभियन्ताहरूलाई संयमता अपनाई शान्ति र सद्भाव कायम गर्न आग्रह समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिन गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रचण्डले देवानगञ्जमा सुरक्षा निकायको भूमिकामाथि गम्भीर प्रश्न उठेको भन्दै घटनाको वास्तविकता बाहिर ल्याउन विस्तृत अध्ययनको माग गर्नुभएको हो। बोलबम धार्मिक यात्राका क्रममा भएको विवादले साम्प्रदायिक रूप लिन सक्ने भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। प्रचण्डले मुलुकमा देखिएका समस्या समाधानका लागि पुराना नेताको अनुभव लिन संवाद गर्न सुझाव पनि दिनुभयो। उहाँले अहिले पुराना नेताको अनुभव लिन संवाद गर्न आफ्नै अहंकारले रोकेको हो कि के हो भन्दै प्रश्न गर्नुभयो। प्रचण्डले ठूला ठूला अप्ठ्यारा परिस्थितिहरूलाई निकासा दिने हैसियत क्षमता राख्ने नेताहरूको पंक्ति रहेकाले अनुभव लिनका लागि कन्जुसाई नगर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले सुकुम्बासी समस्या, ट्रेड युनियन अधिकार, विद्यार्थीका मुद्दा र राष्ट्रिय स्वाधीनता, भौगोलिक सिमाना जस्ता संवेदनशील विषयमा सरकार चुकेको आरोप लगाउनुभयो। प्रचण्डले लगानी, उत्पादन, रोजगारी, पुँजीगत खर्च, राजस्व सङ्कलन र कर प्रणाली जस्ता आर्थिक सवालमा सरकारले जनतालाई झन निराशा बनाएको र पुराना सरकारभन्दा पनि पछि परेको जस्तो देखिएको टिप्पणी गर्नुभयो। सरकारका पछिल्ला काम कारबाहीहरू निरङ्कुशतातिर उन्मुख भएको हो कि भन्ने आशंका उत्पन्न भएको उहाँको भनाइ छ।
सुनसरीको कप्तानगञ्जमा बोलबमको धार्मिक यात्राका सन्दर्भमा उत्पन्न विवाद चर्किएर जो दुखद घटनासम्म पुग्यो र त्यसले कतै ठुलो साम्प्रदायिक विद्वेषको रूप लिने त होइन भन्ने चिन्ता सर्वत्र व्यक्त भइरहेको छ। यस सन्दर्भमा त्यहाँ मृतकप्रति ओम प्रकाश मेहताप्रति म पनि श्रद्धा व्यक्त गर्न चाहन्छु, सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो समग्र घटना प्रक्रियामा सुरक्षा निकायको भूमिका के कस्तो रह्यो, के त्यहाँ त्यो स्तरको गोली चलाउनै पर्ने अवस्था थियो या थिएन, समस्या समाधानका अन्य उपायहरू र विकल्पहरूमा के कति पहल गरियो या गरिएन लगायतका सबै विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन म सरकारसँग विशेष अपिल गर्न चाहन्छु। अहिले जनताको अपेक्षा अनुसार काम नभएको भन्ने कुरा जताकतै सुन्न थालिएको छ। मैले यही रोस्टमबाट पहिलोचोटि भन्दा सरकारलाई केही सुझाव, केही टिप्पणी र केही सामान्य आलोचनाको रूपमा मात्रै कुराहरू राखेको थिएँ र मेरो अपेक्षा थियो आउने दिनमा सरकार एकपछि अर्को गम्भीर र जिम्मेवार पूर्ण कदम चालेर नेपाली जनताको आशा अपेक्षा पुरा गर्न अगाडि आउनेछ। तर यसबीचका क्रियाकलाप त्यस प्रकारका रहेनन्। बडो गम्भीर ढङ्गले म भन्न चाहन्छु, त्यस खालका रहेनन्, बरु एकपछि अर्को नकारात्मक उदाहरणहरू बन्दै गए। चाहे त्यो सुकुम्बासी प्रकरणको कुरा होस्, चाहे त्यो ट्रेड युनियनसँग सम्बन्धित अधिकारको कुरा होस्, चाहे त्यो विद्यार्थीसँग सम्बन्धित कुरा होस्, चाहे नेपालको भौगोलिक सिमानासँग सम्बन्धित कुरा होस्, म लामो व्याख्यामा जान खोजिराखेको छैन। सिमानाको कुरा होस्, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सबभन्दा संवेदनशील प्रश्नको बारेको कुराहरू हुन्, या लगानी, उत्पादन, रोजगारी, पुँजीगत खर्च, राजस्व सङ्कलन, बजारको विकास लगायतका कुरा हुन्, चाहे कर प्रणालीसँग सम्बन्धित कुरा हुन्, जनता झनपछि झन झस्किएको जस्तो सरकारले राम्रो गर्ला भनेको त फेरि अझ कतिपय बेला त तपाईहरूले भन्ने गरेको पुरानाहरूभन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। म अझै पनि चिन्ताको साथ भन्दैछु, मान्य सदस्यहरू, यस खालका कुराहरू पनि देखिएका छन्। लोकतन्त्रको मामिलामा सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। हामी अहिले हेऱ्यो भने चाहे तराई मधेसमा हेरौँ या माइती घर मण्डलामा दिनदिनै जस्तो विभिन्न रूपमा कहिले लघुवित्तको नाममा, कहिले दलितहरूको नाममा, कहिले के समुदायको नाममा हुने गरेका विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ। म लामो व्याख्या नगरी जसरी यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्। यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईँहरू असफल हुनुभयो भने तपाईँहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ। त्यसकारण मैले तपाईँहरूलाई गर्ने सुझाव, आलोचना, टिप्पणी यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको लोकतान्त्रिक अधिकार, यो सबैको संरक्षणको निम्ति अनिवार्य छ भन्ने ठानेर म यो कुरा भन्दैछु। तर कता कता हिजोको सर्वदलीय बैठकको मात्रै कुरा होइन, सम्माननीय राष्ट्रपतिले यही रोस्टमबाट, यही मञ्चबाट सरकारकै नीति कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री बीचमा उठेर हिँडेको कुरा संसारले हेरेको छ। सम्पूर्ण नेपाली जनताले गहिरो गरी त्यसलाई लिएको छ। गणतन्त्र दिवसको दिन सधैँ नै प्रधानमन्त्रीले सम्बोधन गर्ने हाम्रो लोकतान्त्रिक परम्परा छ। त्यो दिन प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन आफू खुला मञ्चबाट या शाही सैनिक मञ्चबाट सम्बोधन गर्ने कुराबाट पन्छिनु र राष्ट्रपतिलाई तपाईँ नै बोल्नुहोस् भन्नुलाई पनि नेपाली जनता र बुद्धिजीवीहरूले कसैले पनि सहज रूपमा लिन सकेका छैन। सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति लड्ने नेताहरूको पङ्क्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पङ्क्ति पनि छ। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ। उहाँले, म आफैलाई भन्न चाहन्छु, उहाँले मलाई बोलाएर एकचोटि तपाईँले पनि भ्रष्टाचारको विरुद्ध लड्छु भनेर सुरु त गर्नुभएको थियो, केले तपाईँलाई सफल हुन दिएन भनेर सोधे पनि त हुन्थ्यो। केले रोक्या उहाँलाई? आफ्नै अहङ्कारले रोक्या हो कि म पर्याप्त छु, मलाई कोही चाहिँदैन भन्ने खालको हो कि? यदि त्यसो हो भने त्यो दुर्भाग्यपूर्ण हो। चाहे नेपाली कङ्ग्रेसमा भनौँ या नेकपा एमालेमा भनौँ या अन्य राजनीतिक दलहरूमा पनि आफ्ना धेरै सङ्घर्षका अनुभवहरू छन्। नेपालको भौगोलिक अखण्डताको रक्षाको निम्ति, नेपाली जनताको सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति हामी सबैले भन्ने गरेको सुशासन र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको निम्ति हामीले एकताबद्ध पहल गर्न जरुरी छ। म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई र सम्माननीय सभामुख महोदयलाई पनि प्रधानमन्त्रीले कतिपय अभिव्यक्तिले असहज बनाएको छ भने प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ यो सदनमा उभिएर। यो एउटा लोकतान्त्रिक परम्परा हो।
प्रचण्डले नेपाललाई असफल राष्ट्र बन्नबाट जोगाउन राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, सुशासन र समृद्धिका लागि कंग्रेस, एमाले लगायतका सम्पूर्ण दलहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिले राजनीतिक वृत्तमा असहजता सृजना गरेको भन्दै उहाँले प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर स्पष्टीकरण दिनुपर्ने धारणा राख्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सुरक्षा संवेदनशीलतालाई संघीय सरकारले पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सांसद झाले मधेसका विभिन्न स्थानमा देखिएको घटनाको संकेत राम्रो नदेखिएको भन्दै यस्तो अवस्थामा संघीय सरकारले सुरक्षा संवेदनशीलतालाई पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताउनु भएको हो। सुनसरीमा भएको घटनापछि राज्यको सक्रियता तदारुकता पर्याप्त रूपमा नभएको आभास भएको उहाँको भनाइ छ। उहाँले सुनसरी घटनामा ओमप्रकाश मेहताको मृत्युपछि उहाँको परिवारले पाउनुपर्ने सान्त्वना, क्षतिपूर्ति र सम्मानजनक दाह संस्कार जस्ता विषयमा राज्यको सक्रियता र तदारुकतामा कमजोरी देखिएको उल्लेख गर्नुभयो।
हामीले राज्य भनेर चाहिँ जहिले पनि सरकार, प्रधानमन्त्री र मन्त्रीहरूलाई मात्र बुझ्छौँ, तर ती सडकमा रहेका प्रहरीहरू पनि, एपिएफ र सेना पनि राज्यकै अंश हो, हामीले त्यसरी पनि बुझ्नुपर्छ। करदाताको पैसाले सञ्चालन हुने सबै संयन्त्रहरू राज्यकै संयन्त्र हो। त्यसैले हाम्रो बुझाइ चाहिँ जहिले पनि राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव, मन्त्रालयहरू मात्र बुझ्छौँ, त्यस्तो होइन। सो त्यसैले राज्यको उपस्थिति छ, राज्यको एउटा संयन्त्रले काम गरिराखेको छ, काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओम प्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी, त्यो र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
मध्य प्रदेशका सांसदहरूले रासोपा सभापति रवि लामिछानेसँग भेटेर मधेसको सुरक्षा संवेदनशीलताको अवस्थाका बारेमा जानकारी गराइएको उहाँले जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले देशमा राष्ट्रिय एकता र सद्भाव कायम गर्न प्रधानमन्त्रीले आवश्यक समन्वय गर्नुपर्ने बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले राष्ट्रिय एकता र सद्भाव कायम गर्नका लागि प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाएर नेतृत्व र समन्वय गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय र संवेदनशील विषयमा सत्तापक्ष र प्रतिपक्ष भन्न नहुने उल्लेख गर्नुभयो। नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै सबै जाति र समुदायबीच आपसी सद्भाव कायम राख्न उहाँले अपील गर्नुभयो। देशको वर्तमान भूराजनीतिक अवस्था र सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सरकार थप गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको उहाँले बताउनुभयो।
यस्ता विषयहरूमा प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन, यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ। त्यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस्। र अहिले विश्वव्यापी नै भूराजनैतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्छ, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्थ्यो, त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ। त्यतातिर पनि सरकारले ध्यान दियोस्। धन्यवाद। होइन, हामी प्रतिपक्षतर्फबाट हात्तीमालो गरेका छौँ, जनतालाई अपिल पनि गरेका छौँ। संयुक्त रूपमा सत्तारूढ दलका सभापति रवि लामिछानेजीले गर्नुभएको बैठकलाई हामी सकारात्मक रूपले लिएका छौँ र हामी उपस्थित पनि भयौँ, साझा अपिल पनि गरिएको छ। यो कुरोलाई सरकारले पनि आत्मसात गरोस्, सरकार र त्यसमा पनि प्रधानमन्त्रीजीले नै आत्मसात गरेर सबै पक्षलाई संयमित रहन, सबै पक्षलाई समन्वय गर्न पनि उहाँले अपिल पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ र उहाँले त्यो ढङ्गले नेतृत्व पनि गर्नुपर्छ। यो हाम्रो अपिल हो।
उहाँले संसद चलिरहेको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा उपस्थित भएर जनतालाई समग्र विषयमा जानकारी गराउनु पर्ने धारणा राख्नुभयो। रासोपा सभापति रवि लामिछानेले सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा पार्टीका कोशी तथा मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्दै सभापति लामिछानेले सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका साथै प्रभावित जिल्लामा अवस्था सामान्यकरणमा समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। सद्भाव अभिवृद्धि सहिष्णुता प्रवर्धनका लागि रासोपाका सांसदहरू शुक्रबार नै आफ्नो क्षेत्रमा जाने भएका छन्। छलफलपछि रासोपा सांसद रहबर अन्सारीले आफ्नो क्षेत्रमा गएर समन्वयकारी भूमिका निर्वाह गर्न सभापतिले निर्देशन दिनुभएको जानकारी दिनुभयो। उहाँले आफूहरू सम्बन्धित क्षेत्रमा गएर राज्य संयन्त्रको सहकार्यमा मिलेर काम गर्ने जानकारी दिनुभयो। त्यस्तै सांसद इन्दिरा राणाले धार्मिक द्वन्द्व बढ्दा मुलुकभित्रकै नागरिक थप पीडामा फस्ने भएकाले सबैको सहकार्यमा सद्भाव अभिवृद्धिको काम गर्नुपर्ने धारणा राख्नुभयो।
जसरी यो पार्टी एउटा परिवार हो, त्यसै गरी राज्यका हरेक नागरिक एउटै परिवार हौँ भन्ने कुराको मेसेज उहाँले हामीलाई दिनुभएको छ। र नागरिकमाथि, समुदायमाथि, कुनै समुदाय कुनै समूहमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने यो पार्टी निकै यो कुरालाई गम्भीरताको साथ लिन्छ र पार्टीका प्रत्येक सांसद मात्र होइन, प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भाँड्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारका द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ। अहिले जुन किसिमले एक किसिमको सामाजिक सद्भाव भड्काउने काम गरिएको छ, त्यो अवस्थामा देश जल्नु अथवा समाज भड्किनु भनेको त्यो हामी सबैको लागि सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नुपर्नेमा हामी मात्र होइनौँ, म तपाईँहरू जस्ता मिडिया हाउसलाई नि भन्छौँ, यहाँबाट सकारात्मक सन्देश दिनुहोस्। यो देशलाई एक राख्दाखेरि हामी सबै सुरक्षित रहन्छौँ। यो देशलाई विभाजन गर्न खोज्दा अथवा समाजलाई विभाजित गर्दाखेरि अरू असुरक्षित रहने होइन कि तपाईँ हामी, तपाईँ हाम्रा परिवार पनि असुरक्षित रहन्छन्। त्यसैले हामी अहिले के भयो भन्दा पनि यसको समाधान कसरी निकाल्न सकिन्छ र भविष्यमा यस प्रकारका विभाजनकारी अभिव्यक्तिहरू, घृणात्मक अभिव्यक्तिहरू, यस प्रकारका उत्तेजना फैलाउने काममा कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी दिगो समाधानतिर जान खोजेका छौँ।
यो हाम्रो देश साझा फुलबारी हो। यो हाम्रो देश सबैको भाषा, सबैको भेष, हामी सबै नेपाली, हामी सबैको देश हो यो। यसमा हामीले सबैजनाले सद्भाव कायम गरौँ। हाम्रो संस्कृति, हाम्रो सम्पदा सबैजना मिलेर हातोमालो गरेर हाम्रो देश जोगाउनुपर्छ र बचाउनुपर्छ। यो देश यो अहिलेको अवस्थामा विकराल अवस्थामा छ। यसलाई हामी सबै भाषाभाषीले मिलेर हामी सबैजना हातोमालो गरेर देश बनाउनुपर्छ। म अहिले त्यति नै भन्न चाहेँ। हामीले यो सन्देश पुर्याइराखेका छौँ र अझै पनि बलियो तरिकाले हामी पुर्याउने नै छौँ। स्थलगत पनि हामी जान्छौँ नै, भोलि नै हामी बिहानै पुग्छौँ र आफ्नो ठाउँमा सबैजना पुगेर हामी यहाँ पनि छौँ, हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ। यसरी नै हामी सबै यहाँ हातोमालो गरेछौँ, त्यहाँ पनि हातोमालो गरेर हामीले काम गर्नेछौँ र हाम्रो सद्भाव सदैव कायम राख्नेछौँ।
यसलाई जति बढाउनुहुन्छ उति नराम्रो भएर जान्छ, देशकै त नराम्रो हुन्छ नि, अनि हाम्रै मान्छे त पीडा हुने हो। सबै तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। यहाँ साथीहरूले, मिडिया साथीहरूले पनि एउटा राम्रो सन्देश दिने, हामी सबै सभापति त्यतिकै लागिरहनु भएको छ, फोन गरिरहनु भएको छ विभिन्न मुसलमान कम्युनिटीका गुरुहरूसँग पनि, त्यसै गरी हिन्दूका, र मैले पनि गर्दैछु, मेरो पहुँच भएको ठाउँमा मैले पनि गर्दैछु। हामी सबैले, तपाईँहरूले पनि गर्नु पर्यो, तर यसलाई द्वन्द्वको रूपमा चाहिँ, दङ्गा फसादको रूपमा चाहिँ लानुहुन्न भन्ने मेरो अनुरोध है।
त्यस्तै अन्य रासोपा सांसदहरूले आपसी सद्भाव कायम गर्न आफ्नो जिल्लामा गएर समन्वयकारी भूमिका निर्वाह गर्ने धारणा राखेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको विरोधमा मधेसका विभिन्न जिल्लामा प्रदर्शन भएको छ। मधेसका जनकपुर, सिराहा, पर्सा लगायतका जिल्लामा प्रदर्शन भएको हो। युवाहरूको निरन्तर प्रदर्शनपछि सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर धाम तथा आसपासका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुटेलद्वारा जारी सूचना अनुसार जिल्ला सुरक्षा समितिको साउन 14 गते बसेको बैठकको निर्णयका आधारमा दिउँसोदेखि अर्को आदेश जारी नभएसम्मका लागि कर्फ्यू लागू गरिएको हो। त्यस्तै सुरक्षा स्थितिलाई ध्यानमा राखी हुलदङ्गा नियन्त्रण गर्न र शान्ति सुव्यवस्था कायम राख्न सिराहाको लाहान गोलबजार नगरपालिका क्षेत्रमा कर्फ्यू जारी गरिएको छ। सिराहाको गोलबजारमा भएको प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा गोली लागेर एकजनाको मृत्यु भएको छ। प्रदर्शनमा गोली लागेर 19 वर्षीय गणेश यादवको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिनुभयो। त्यस्तै गोली नै लागेर एकजना घाइते भएका छन्। साथै जिल्लाको समग्र शान्ति सुव्यवस्थालाई सामान्यकरण गर्नका लागि सहयोग पुर्याउन स्थानीय प्रशासनले सबै पक्षसँग आग्रह समेत गरेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरले सवारी दुर्घटना तथ्याङ्क विश्लेषण तथा दुर्घटना न्यूनीकरणका लागि गरिएका प्रयासहरू सार्वजनिक गरेको छ। उक्त कार्यालयले काठमाडौँको 3 जिल्ला बाहेक 10 जिल्लामा सवारी दुर्घटना न्यूनीकरणलाई गरेको प्रयासहरू पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। उक्त अवसरमा विगत 3 वर्षको तुलनामा सवारी दुर्घटनाको संख्या घट्दै गएको जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रमुख प्रहरी प्रेक्षक दिल्ली नारायण पाण्डेले आर्थिक वर्ष 2081-82 मा सवारी दुर्घटना 2412वटा भएकोमा आर्थिक वर्ष 2082-83 मा 1924वटा दुर्घटना भएको बताउनुभयो। तर सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या भने केही बढेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 मा 304 जनाको मृत्यु भएकोमा आर्थिक वर्ष 2082-83 मा 340 जनाको मृत्यु भएको बताउनुभयो।
अर्को समस्यासँगै ट्राफिक लाइट सडकमा, किन भन्दा हामीले हेऱ्यौँ भने कहीँ पनि लाइट किन हामीले भन्न यो हेडलाइट बाल्न दिनु भएन भन्छौँ, तर हेडलाइट बाल्नुको पनि त्यो हामीले बेला बेलामा चालकहरूलाई रोक्ने हो भने हामीले बाटो के देख्दैनौँ, हेडलाइट नबाल्ने भन्ने भन्नुभएको हुन्छ। यावत कारणहरूले गर्दा पनि दुर्घटना थोरै बढेको देखिन्छ। सबभन्दा कम दुर्घटना हुने समय भनेको 24 बजेदेखि 6 बजीसम्म भनेको राति 12 बजेदेखि बिहान 6 बजीसम्म सबभन्दा कम दुर्घटना हुन्छ, त्यो हामीले देख्न सक्छौँ। अब त्रिवर्षीय 3 वर्ष आर्थिक वर्षको मृत्यु र घाइतेको तुलनात्मक विवरण हेर्दाखेरि 80-81मा 315 जनाको मृत्यु भएको थियो 10 जिल्लामा, 81-82मा 304 जनाको मृत्यु भएको थियो भने 82-83मा 340। अहिले मृत्यु बढेको देखिन्छ। यो सबै प्रदेशको ट्रेन्ड एउटै एउटै जस्तो देखिन्छ। तर हाम्रोमा दुर्घटना बढेको फेरि मेन कारण के छ भन्दाखेरि 3वटा प्रमुख दुर्घटना भएको थिए। जस्तै रामेछापमा एउटा बस नदीमा खसेको थियो, त्यसरी धादिङमा बस खसेको थियो मङ्सिर महिनामा भने अस्ति भर्खर काभ्रेमा पनि लगभग 12-15देखि 20 जनासम्मको क्याजुअलिटी तिनवटा बसमा नै त्यो 40 जना जतिको क्षति तिनवटा बसका कारणले हुँदा पनि हाम्रो दुर्घटना बढी भएको देखिन्छ। र दुर्घटना बढी भएको जिल्लाको हिसाबले चितवन नै छ, जहाँ 120 जनाको
82 82 105।
105 जनाको मृत्यु भएको देखिन्छ। 340मा 105 जना चितवनमै मृत्यु भएको देख्न सकिन्छ। त्यसै गरी घाइते त्यसपछि चितवनभन्दा पछाडि त्यही हो, जनसङ्ख्याको आधारमा हेर्ने भने मकवानपुर नै छ, त्यसपछि सिन्धुली नै छ, तराईको जिल्लाहरूमा पनि बढी छ। त्यसरी घाइतेलाई हेर्दा 80-81मा 3189 घाइते हुनुभएको थियो भने 81-82मा 4747 जना घाइते हुनुभएको थियो र गत आवामा यो सङ्ख्या घटेको छ, 3763, लगभग 1000 घाइतेको सङ्ख्यामा कमी आएको। गत आवाको मृत्युमा थोरै बढी छ भने घाइते कमी छ र दुर्घटना पनि कमी गत आवालाई हेर्दाखेरि हामी देख्न सक्छौँ। 1924 जुन हामीले देख्यौँ त्यसमा सबभन्दा बढी दुर्घटना हाइवे जुन राजमार्ग एरिया हाम्रो धेरै वर्ष सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्यसै गरी पूर्व पश्चिम महेन्द्र राजमार्ग, त्यसरी अरनीको राजमार्ग, बिपी राजमार्ग, धेरै राजमार्गहरू पर्छन्, जस्तै पासाङ लामु राजमार्ग, धेरै राजमार्ग, जस्तै रसुवाको राजमार्ग, सिन्धुपाल्चोकको राजमार्ग, धेरै राजमार्गहरू पर्छन्। त्यसमा हेर्दाखेरि सबभन्दा धेरै दुर्घटना हाइवेमा भएको देखिन्छ भने सबभन्दा कम दुर्घटना सहरी क्षेत्रमा भएको देखिन्छ। सहरी क्षेत्रमा चितवन, मकवानपुर, सिन्धुली, काभ्रेका जुन सहरी क्षेत्रहरू छन् यसमा दुर्घटना जस्तै टोटल दुर्घटना 1924मा सहरी क्षेत्रमा 271 मात्र दुर्घटना छन् भने ग्रामीणमा 539 र हाइवेमा 1114 दुर्घटना हामीले देख्न सक्छौँ।
प्रहरी उपरीक्षक पाण्डेले सवारी दुर्घटनामा गत वर्ष 4747 जना घाइते भएकोमा 2082-83मा 3763 जना घाइते भएको बताउनुभयो। उक्त अवसरमा 2081-82मा 1,09,402 वटा सवारी साधन कारवाहीमा परेकोमा 2082-83मा 90,983 सवारी साधन कारवाहीबाट 90,32,000 रुपियाँ जरिवाना सङ्कलन भएको बताउनुभयो। बागमती प्रदेशको 10 जिल्लाका लागि जम्मा दरबन्दी 230 जना रहेको बताउनुभयो। विराटनगरमा शुक्रबार सद्भाव र्याली आयोजना गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर स्थित मोरङ उद्योग व्यापार संघ हलमा आयोजना गरेको सर्वदलीय बैठकले सदियौंदेखि हिन्दू र मुस्लिम समुदाय बीचको सामाजिक एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने कार्य निन्दनीय भएको निष्कर्ष निकाल्दै शुक्रबार सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको हो। कार्यक्रममा उपस्थित सहभागीहरूले सामाजिक र धार्मिक सद्भाव कायम गराउन तथा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सुरक्षा निकायहरूलाई सबैले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यो सर्वदलीय बैठकले सामाजिक र धार्मिक सद्भाव कायम गराउन शुक्रबार सद्भाव र्याली आयोजना गरिने र त्यसमा सबैको सहभागिता रहने निर्णय गरेको मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले जानकारी दिनुभयो। सर्वदलीय बैठकमा सुरक्षा निकायका प्रमुखहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न पालिका प्रमुख र उपप्रमुखहरू, धार्मिक संगठनका प्रतिनिधिहरू र उद्योगी, व्यवसायी र युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले जिल्ला प्रशासन कार्यालय मोरङले मठ, मन्दिर, मस्जिद र अन्य ठाउँमा राखिएका माइक, लाउड स्पिकर बाहिर बजाउन निषेध गरिएको निर्णयलाई स्वागत गरेका थिए।
गण्डकी प्रदेशकै ठूलो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माणाधीन मेडिकल भवन अलपत्र पर्दा बिरामी उपचारमा समस्या भएको छ। अस्पतालका पुराना भवनहरू जीर्ण भएपछि तत्काल उपचार गर्नुपर्ने र लामो समयसम्म भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूलाई जोखिम बढ्दै गएपछि पुनर्निर्माण प्राधिकरणले नयाँ भवन निर्माणको काम सुरु गरेको थियो। पुनर्निर्माण प्राधिकरणले बिचैमा काम छोडेपछि 2077 साल माघ महिनामा निर्माण सम्झौता भई 2079 असोजमा सम्पन्न हुने गरी निर्माण कम्पनी साफे इन्जिनियर बिल्डर्स प्राली भरतपुरले कामको जिम्मा लिएको भए पनि विभिन्न कारण देखाई बिचैमा काम छोडेपछि भवन निर्माणको काम अलपत्र परेको हो। 10,55,47,000 रुपियाँको लगानीमा पत्थरी, सर्जरी र डायलिसिस गर्नुपर्ने बिरामीहरूको उपचार र अस्पतालको ओपिडी सेवा विस्तारका लागि निर्माण कार्य बिचैमा रोकिँदा बिरामी उपचारमा समस्या भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त निर्देशक डाक्टर कमला राणाले बताउनु भएको छ।
हामीले त्यो बिल्डिङ बनिसकेपछि हाम्रो एकदमै प्लान भनेको अब बनिहाल्यो भने यसो गर्छौँ उसो गर्छौँ भन्ने हाम्रो एकदम धेरै प्लान छ। लाइक हामीले जस्तै कार्डियक युनिट फरक बनाउने भनेर सोचिरहेका छौँ। जुन बिरामीहरूले चाहिँ के अरे ओपिडी एकातिर छ, इसिजी गर्न अर्को ठाउँ जानुपर्छ, इको गर्न अलिक पर जानुपर्छ, त्यसलाई एउटै ठाउँमा इन्टिग्रेट गरेर राख्न सक्छौँ। त्यसपछि हाम्रो मेडिसिन भन्छ है, त्यो भित्र हाम्रो एकदम धेरै छ। मेडिसिन मात्रै होइन भन्दा मेडिसिनभित्र चाहिँ डिफ्रेन्ट हाम्रो चाहिँ एस्पेक्ट्सहरू, जस्तै कार्डियोको छुट्टै, त्यसपछि ग्यास्ट्रोको छुट्टै, त्यसरी चाहिँ हाम्रो सर्भिसहरू अनि छ पनि। र हाम्रो चाहिँ डक्टर्सहरू पनि त्यसैको विज्ञ डक्टर्सहरू चाहिँ यहाँ हुनुहुन्छ। तर हाम्रो स्पेसकै कारणले गर्दाखेरि चाहिँ त्यसरी हामीले पेसेन्टलाई चाहिँ सर्भिस दिन सकिरहेका छैनौँ। अब यो सँगसँगै डायलाइसिसको एकदमै भवन एकदमै नाजुक अवस्थामा छ। हामीले त्यसलाई अब त्यो मेन्टेनेन्स गर्ने कि भन्ने पनि प्लान थियो, तर होइन, यो मेडिसिन बिल्डिङ बनिसकेपछि यहाँनिर चाहिँ डायलाइसिसको पनि हामीले म्यानेज गर्न सक्छौँ। अझै धेरै मसिनहरू थपेर चाहिँ अझै धेरै डायलाइसिस पेसेन्टहरू, किनभने 200 भन्दा माथि डायलाइसिसको क्यु गइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पनि सर्भिस दिन सक्छौँ भनेर चाहिँ हामी एकदमै आफ्नो तर्फबाट इन हाउस माइक्रो प्लानिङ चाहिँ गर्दैछौँ। त्यो मेडिसिन बिल्डिङ बन्यो भने त हामीलाई एकदमै धेरै पेसेन्टलाई चाहिँ हामीले सर्भिस चाहिँ दिन सक्छौँ।
अस्पतालमा भौतिक संरचना कम भएको र साँघुरो भएकोले सेवा विस्तारका लागि निर्माण भइरहेको भवनको काम अलपत्र परेपछि पछिल्लो समय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीले निर्माणको जिम्मा लिएको भए पनि भवनको डिजाइन नै परिवर्तन गर्नुपर्ने अवस्थाका कारण काममा ढिलाइ भएकोले अब छिट्टै म्याद थप गरी निर्माण कार्यलाई निरन्तरता दिइने निर्माण कम्पनीका निर्देशक सूर्य पौडेलको भनाइरहेको छ।
के अरे पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको चाहिँ एउटा कन्स्ट्रक्सन मेडिकल बिल्डिङ हो यो। साइट चेन्ज भएको, डिजाइन पनि अहिले यसमा चेन्ज हल्का छ। निर्माण स्थलै परिवर्तन भएर काम गर्नु परेको थियो। त्यसले गर्दा पनि फाउन्डेसनदेखि लिएर धेरै कुराहरूमा यसको समस्या पहिलेदेखि नै थियो र हामी क्वान्टिटी थपिदिन्छौँ, काम अगाडि बढाउनुहोस् भन्ने कुरा, भेरिएसन गरिदिन्छौँ भन्ने कुरा विभागले, मन्त्रालयले र सम्बन्धित कार्यालयले पनि भनेको हुँदा अहिले हामी काम अगाडि बढाएको अवस्थामा छ। काम त हामीले कन्टिन्यू साइट कहिले पनि छोडेनौँ, तर हाम्रो चाहिँ पहिलेदेखिको पेमेन्टहरू भेरिएसन गरेर पाउनुपर्ने रकमहरू भुक्तानी हुन सकेको छैन अहिलेसम्म। त्यो पैसाहरू पनि रिलिज भइदियो भने हाम्रो काम गर्न सहज हुन्थ्यो। ड्रइङ डिजाइनको समस्या हुनु भएन, होइन, अब पेमेन्टको समस्या हुनु भएन, त्यो रिलिज हुनु पऱ्यो। र हामीले चाहिँ यही आर्थिक वर्षमा यदि तुरुन्तै हामीलाई म्याद थप भएर ड्रइङ यसमा क्वान्टिटीहरू भेरिफिकेसन भएर आइदियो भने यही आर्थिक वर्षभित्रमा हामीले सघाउने गरी अगाडि बढ्छौँ, सकिन्छ। तर बिचमा अहिले पेमेन्टको समस्या हुनु भएन, ड्रइङ डिजाइनको समस्या हुनु भएन, क्वान्टिटीहरू चाहिँ आउनु पऱ्यो, भेरिएसन गरेर कम्प्लिट प्रोजेक्ट चाहिँ गर्नलाई हामी सक्छौँ।
हरेक दिन 2000 देखि 2200 सम्म विभिन्न रोगका बिरामी उपचारका लागि आउने सो प्रतिष्ठानमा निर्माणको काम समयमा सम्पन्न नहुँदा उपचारका लागि अस्पताल पुगेका सेवाग्राही र सेवा प्रदायकहरूलाई समेत समस्या भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।